नमस्कार साथीहरू, आज म आफ्नो नराम्रो कर्मले गर्दा कुकुर बनेका तीन जना बुहारीहरूको कथा लिएर आएकी छु। प्रस्तुत कथा निकै नै ज्ञानवर्धक भएकोले तपाईहरूले यो कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब ढिलो नगरी कथा सुरु गरौँ है त। कुनै गाउँमा एउटी बुढी महिला आफ्नो तीन छोरा र तीन बुहारीहरूको साथमा बस्ने गर्थिन्। उनी निकै धार्मिक थिइन्, त्यसैले उनी हर दिन पूजा गरेर आफ्नो समय बिताउने गर्थिन्। उनी बिहानै नुहाई धुवाई गरी भगवान विष्णु र माता लक्ष्मीको पूजा गर्थिन्। उनी भगवानलाई भोग चढाई प्रसाद छरछिमेकमा बाँड्ने गर्थिन्। गाउँलेहरू पनि भगवानप्रतिको उनको आस्थालाई देखेर अचम्ममा पर्थे। बुढी आमाको एउटा नियम थियो, उनी कार्तिक महिनामा सधैँ गङ्गामा गई नुहाएपछि मात्र पूजा गर्ने गर्थिन्। तर उनको बुहारीहरूलाई भने बुढी आमाले पूजा गरेको मन पर्दैन थियो। उनीहरू जहिले पनि बुढी आमाको भगवानप्रतिको आस्थाको मजाक उडाउँथे अनि प्रसाद खान पनि मान्दैनथे। उनीहरूको व्यवहारले बुढी आमालाई निकै दुःख हुन्थ्यो, तर पनि उनी पूजा गरिरहन्थिन्। बुढी आमाको श्रीमान पहिले नै बितिसकेको हुनाले उनी एक्लै थिइन्। बिहे भएपछि छोराहरू पनि उनीबाट टाढा भएका थिए। अब बुढी आमाको सम्पूर्ण ध्यान पूजापाठ र प्रसाद चढाउने, बनाउने र बाँड्ने काममा मात्र थियो। बुहारीहरूलाई भने आफ्नो सासूले पूजापाठ गर्दा अनि प्रसाद बनाउँदा निकै रिस उठ्थ्यो। उनीहरू सधैँ बुढी आमा मरे पनि हुन्छ भनेर कामना गर्थे। बुढी आमाले निकै मायाले आफ्नो छोराहरूलाई हुर्काएकी थिइन्, तर जब उनीलाई हेर्ने बेला आयो, छोराहरू उनको साथमा थिएनन्। उनी सधैँ भगवानसँग रोएर प्रार्थना गर्ने गर्थिन्। उनी भन्थिन्, हे भगवान, मैले कसैको नराम्रो चिताइन, तर पनि मलाई यो दुःख किन? कृपया मलाई यो दुःखबाट मुक्ति दिलाउनुहोस्। मेरो बच्चाहरूको भलो गर्दै उनीहरूलाई सही बाटोमा लिएर आउनुहोस्। उता बुहारीहरू भने अब अंशबन्डा गर्ने तयारी गर्दै थिए, किनकि बुढी आमाको पूजा गर्दा लाग्ने खर्च उनीहरूलाई दिन निकै गाह्रो भइराखेको थियो। भिन्नै बसे आफ्नो हिसाबले बाँच्न पाइन्छ भन्ने उनीहरूको सोच थियो। कान्छी बुहारीले आफ्नो पतिलाई भनिन्, सुन्नु न, ठुलो दाईको छोराछोरीहरू हुर्किसके, हाम्रो भने सानै छन्। हामीहरूलाई अझै मेहनत गरी आफ्नो बच्चाहरूको राम्रोसँग पालन पोषण गर्नु छ। तपाईको आमाले पूजा गरेर कति पैसा खर्च गर्नु भइसक्यो, त्यसैले अब हामी भिन्नै बस्नुपर्छ। कान्छी बुहारीले भने जस्तै माइली र जेठी बुहारीले पनि आफ्नो पतिलाई यिनै कुराहरू भनिन्। तिनैजना छोराहरू अंशबन्डाको लागि तयार भए। गाउँको मुखियालाई बोलाई घर भाग लाउने प्रक्रिया सुरु भयो। गाउँको मुखियाले भए जतिको सम्पत्ति चार भाग लाए, तीन छोराको लागि अनि एक बुढी आमाको लागि। मुखियाले बुढी आमालाई जसले आफूसँग राख्छ त्यसले आमाको भाग पाउँछ भन्ने कुरा गरे। तर कुनै पनि बुहारीहरूले आमालाई आफूसँग राख्न राजी भएनन्। अब सबै बुहारीहरू आफ्नो भाग लिएर गए अनि बुढी आमा निराश भई त्यही झुपडीमा बसेर भगवान विष्णुलाई सम्झेर प्रार्थना गर्न थालिन्। बुढी आमा सधैँ गङ्गामा गई नुहाएर आउँथिन्, त्यसपछि पूजा गरी प्रसाद बनाउँथिन् र छरछिमेकमा प्रसाद बाँड्थिन्। यसैगरी उनको जीवन बित्दै थियो। एक दिन उनको ढोकामा कसैले ढकढकायो। जब बुढी आमाले ढोका खोलिन् तब 17-18 वर्षको सुन्दर युवक त्यहाँ उभिरहेको थियो। उनको अनुहारमा सूर्यको जस्तो चमक थियो। त्यो युवकले भन्यो, आमा, तपाईले मलाई चिन्नु हुँदैन नि, म तपाईको माइतबाट आएको हुँ। मेरो नाम कृष्ण हो।
मेरो बुबाले मलाई तपाईको मद्दत गर्न पठाउनु भएको हो। बुढीले आश्चर्य हुँदै सोधिन्, कृष्ण, तिमी मेरो माइतबाट आएको हो? मैले त यो नाम कहिले सुनेको थिइनँ। हो आमा, म तपाईको भाइको नाति हुँ। हामीले खबर पायौं कि तपाईको छोराहरूले तपाईलाई घरबाट निकालिदिनु भयो रे। त्यसैले मेरो बुबाले मलाई तपाईको सहायता गर्न पठाउनु भएको हो, कृष्णले जवाफ दियो। बुढी आमाले रुँदै कृष्णलाई कोठाभित्र बोलाइन् र बस्नको लागि भनिन्। बुढीले एक गिलास पानी र थोरै गुड कृष्णलाई दिइन्। कृष्णले पानी र गुड खाइसकेपछि आफ्नो झोलाबाट खानेकुरा र औषधिहरू झिक्यो र भन्न थाल्यो, आमा, मैले यो सब सामान तपाईको लागि लिएर आएको हुँ। अब म सधैँ यसरी नै सामान लिएर आउनेछु। बुढी आमाबाट आशीर्वाद लिएर कृष्ण त्यो घरबाट बाहिर गयो। बुढी आमाले भगवानलाई धन्यवाद दिइन् र सोच्न थालिन्, अब म भोकले मर्नु पर्दैन। त्यसपछिका दिनहरूमा कृष्णले सधैँ आमालाई खानेकुरा ल्याइदिन्थ्यो। बुढी आमा सदाझैँ पूजा गरी प्रसाद बनाउँथिन्। उनको बुहारीहरू भने बुढी आमालाई देखेर हैरान थिए। उनीहरूले भन्थे, हैन, यो बुढीलाई कसले खानेकुरा ल्याइदिन्छ? यसको घरमा त कमाउने पनि कोही छैन। भोक प्यासले मरोस् भनेर हामीहरू भिन्द बसेको त झन यो बुढी झन झन तन्दुरुस्त देखिन्छ त। डाहाले खपी नसक्नु भएपछि बुहारीहरूले बुढीको झुपडीमा गएर खोज तलास गर्ने विचार गरे। जब बुढी आमा गंगामा नुहाउन गएकी थिइन् तब बुहारीहरू सबै मिलेर झुपडीमा गए। त्यहाँ मिठो र ताजा खानेकुराहरू देखेर उनीहरू छक्क परे। जेठी बुहारीले भनिन्, पक्कै पनि हामी काममा गएको बेला यो बुढीले हाम्रो घरबाट खानेकुरा चोरेको हुनुपर्छ। यसलाई त सबक सिकाउनै पर्छ। जेठी बुहारीको कुरामा माइली र कान्छी बुहारीले पनि सहमति जनाए। उनीहरूले बुढी आमाको घरमा भएको सबै खानेकुराहरू आफ्नो झोलीमा उठाए। जब त्यस खानेकुरामा तुलसीको पत्ता देखे, उनीहरूले तुलसीको पत्तालाई फालिदिए अनि बाँकी भएको सामान उठाएर घर जान थाले। त्यति नै बेला एउटा अचम्मको घटना घट्यो। बुहारीहरूको शरीर कुकुरको शरीरमा बदलिए। आफ्नो शरीरको यो गति देखेर उनीहरू डरले काम्न थाले। गाउँका सारा मानिसहरू र उनीहरूको पति समेत यो दृश्य देखेर अचम्ममा परे। उनको आफ्नै बच्चाहरू पनि आमा कुकुर भएकाले डराइरहेका थिए। पतिहरूले भने केही बुझ्न सकिरहेका थिएनन्। छोराहरूले आफ्नो आमालाई सम्झिए। सायद आमासँग पो यसको केही उपाय छ कि भनेर उनीहरू आमालाई नै पर्खेर बसे। कुकुर बनेका तीन बुहारीहरू आँगनमा टहल्दै थिए भने उनीहरूको पति र बच्चा घरको काम गर्दै थिए। उता गाउँलेहरू पनि यस्तो अचम्म कसरी भयो भनेर हल्ला गर्दै थिए। सायद बुढी आमालाई सताएको र बुढी आमालाई दुःख दिएकोले स्वयं भगवानले नै ती तीन बुहारीहरूलाई दण्ड दिएको भनेर गाउँलेहरूले लख काटे। गंगामा स्नान गर्न गएकी बुढी आमालाई भने घरमा के भइराखेको छ केही थाहा थिएन। कुनै एउटा गाउँलेले बुढी आमालाई गंगामा नुहाएर फर्कँदै गरेको देखेपछि उनलाई बोलाएर भने, आमा, तपाईको घरमा त तपाईको बुहारीहरू कुकुर भएका छन्। ती मान्छेको कुरा सुनिसकेपछि बुढी आमा आश्चर्यमा परिन्। उनले यो कसरी सम्भव छ र भन्ने सोचिन् र छिटो छिटो आफ्नो घर फर्किन्। उनको मनमा निकै कुराहरू खेलिरहेको थियो। उनी जब घर पुगिन्, गाउँका सारा मानिसहरू उनको घरमा भेला भएका थिए। उनले गाउँलेहरूलाई सोधिन्, के भयो हँ, यहाँ यस्तो भिड किन?
गाउँलेहरूले सबै घटना बुढी आमालाई सुनाएपछि बुढी आमाले तुरुन्त आफ्नो छोराहरूलाई बोलाएर सोधिन्, यो सब कसरी भयो? तिमीहरूले केही नराम्रो काम गरेका थियौ कि? छोराहरूले रुँदै भन्न थाले, आमा, हामीबाट ठुलो भुल भयो। हाम्रो स्वास्नीहरूले तपाईको घर गई सामान खानेकुरा सबै चोरी ल्याएका थिए। त्यसै समयदेखि उनीहरू कुकुरको रूपमा बदलिए। अब उनीहरूलाई फेरि कसरी मान्छे बनाउने भनेर हामीलाई केही थाहा छैन। बुढी आमाले छोराहरूलाई केही हुँदैन, भगवानले सबै ठिक गर्नुहुन्छ भनेर दिलासा दिइन्। बुढी आमाले चाहिँ सायद कोही साधु बाबासँग यसको हल छ कि भनेर साधु बाबा खोज्दै हिँड्न थालिन्। त्यही समयमा गाउँमा एउटा साधु बाबा आयो। बुढी आमाले साधु बाबालाई आफ्नो घर बोलाएर सबै समस्याहरू भनिन्। साधु बाबाले बुढी आमाको सबै कुरा सुनिसकेपछि भन्यो, यो सबै तिम्रो भक्ति र तपस्याको फल हो, तर चिन्ता नगर, यस समस्याको समाधान पनि छ। बुढी आमाले सोधिन्, बाबा, कृपया मलाई यसको हल भनिदिनुस् न, म आफ्नो बच्चालाई यस्तो हालतमा देख्न सक्दिन। बाबाले भन्नुभयो, तिमीले कार्तिक महिनामा एउटा विशेष पूजा गर्नुपर्छ अनि कार्तिक पूर्णिमाको दिन तिमीले नुहाएको पानीले तिम्रो बुहारीहरूलाई नुहाउनु पर्छ। त्यसपछि ब्राह्मणहरूलाई भोजन गराई उनीहरूको जुठो तिम्रो बुहारीहरूले खानुपर्ने हुन्छ। यसो गर्यो भने मात्र तिम्रो बुहारीहरू असली स्वरूपमा फिर्ता आउनेछ। बुढी आमाले साधुलाई धन्यवाद दिइन् र यो उपाय आफ्नो छोराहरूलाई सुनाइन्। छोराहरूले भने, आमा, हामीहरू तपाईले भनेको सबै कुराहरू मान्छौँ। हामी यो उपायलाई अवश्य पुरा गर्छौँ। बुढी आमाले कार्तिक महिनामा गरिने विशेष पूजाको तयारी गर्न थालिन्। गाउँलेहरू र उनका छोराहरूले पनि उनलाई मद्दत गर्न थाले। छोराहरूले पूजाको सामान सबै जुटाइदिए र भगवानलाई भोग चढाउनको लागि चाहिने सामग्रीहरू ल्याइदिए। बुढी आमा सधैँ गङ्गामा स्नान गरी स्नान गरेको पानीलाई जम्मा गर्ने गर्थिन् र घर आई आमाको यादमा रोइरहेका नातिहरूसँग बसी भगवानको कथा सुनाउँथिन्। अब कार्तिक पूर्णिमाको दिन पनि आयो। कार्तिक पूर्णिमाको दिनमा ब्राह्मणलाई भोजन गराउनको लागि तीन छोरा र बुढी आमा मिलेर 21 जना ब्राह्मणलाई भोजनको लागि निमन्त्रणा गरे। ब्राह्मणहरूको लागि विशेष भोजन बनाइयो, मिठो मिठो पकवान पनि बनाइयो। ब्राह्मणहरूले भोजन गरिसकेपछि उनीहरूबाट बुढी आमाले आशीर्वाद लिइन्। ब्राह्मणहरूले भने, आमा, तपाईले गर्नुभएको पूजाको फल भगवान विष्णुले तपाईलाई दिनुहुनेछ। त्यसपछि बुढी आमाले पनि दुई हात जोडी भगवान विष्णुसँग प्रार्थना गरिन्, हे भगवान, मेरो बुहारीहरूलाई पहिलेकै स्वरूपमा फिर्ता ल्याइदिनुहोस्। मैले गरेको पूजाको फल मेरो बुहारीहरूलाई दिनुहोस्। तीनजना कुकुर बनेका बुहारीहरूलाई बुढी आमाले बोलाई ब्राह्मणको जुठो भोजन खुवाइन् र स्नान गरेको पानीले नुहाइदिइन्। त्यति नै बेला एउटा चमत्कार भयो। बिस्तारै बिस्तारै तीन बुहारीहरू आफ्नो असली स्वरूपमा आउन थाले। उनीहरूको आँखामा पश्चातापको आँसु थियो। उनीहरूले तुरुन्तै आफ्नो सासूको चरणमा ढोगेर रुँदै भन्न थाले, आमा, हामीलाई माफ गरिदिनुहोस्। हामीले गरेको पापको दण्ड हामीहरूले भोगिसक्यौँ। अब हामी तपाईलाई कहिले दुःख दिँदैनौँ र जीवनभर तपाईकै सेवा गरेर बस्छौँ। बुढी आमाले उनीहरूलाई अङ्गालो मार्नुभयो र भन्न थाल्नुभयो, बुहारी, अब तिमीहरूले आफ्नो कर्मलाई सुधारी भगवानको भक्ति गर्नुपर्छ। तिनैजना बुहारीहरूले पनि बुढी आमालाई अबदेखि सधैँ भगवानको भक्ति गर्ने र कसैको पनि अपमान नगर्ने भनेर बाचा गरे।
भगवानको भक्ति र महिमा बुझेका तीन बुहारीहरू अब भगवानको भक्ति गर्दै आफ्नो सासूको सेवा गर्दै मिलेर बस्न थाले। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।